एउटा नेपाली ठिटोले आत्महत्या गरेछन् र सुसाइड नोटमा लेखेछन्, मैले डिग्री पास गरेँ तर लोकसेवा पास गर्न सकेन। लोकसेवा पास गर्न नसक्नुको कारण मलाई बाँच्ने इच्छा भएन, किनकि घरमा कमाइदिने मान्छे मै हुँ र मैले पढाइमा परिवारको धेरै पैसा सिद्ध्याएको छु, तर कमाएर उनीहरूलाई फर्काउने हैसियत ममा रहेन। अतः यस्ता नोटहरू, सुसाइडल नोटहरू प्रकारान्तरमा धेरै सुन्नमा देख्नमा आउँछ। त्यस्ता धेरै युवाहरू जसले आत्महत्या गरेका छन्, त्यसमध्ये एउटा युवाको बिलौना हो कि मैले डिग्री पास गरेँ तर लोकसेवा पास गर्न सकिनँ र त आत्महत्या गरेँ। अचेलको ट्रेन्ड जस्तो बनेको छ आत्महत्या। मान्छे बेला बखत नराम्ररी फ्रस्ट्रेटेड हुन्छन् र त्यसको झोकमा कतिले आत्महत्या गरिदिन्छन् भने कति डिप्रेसनको लामो समयदेखि शिकार हुँदै गइरहेको हुन्छ र अन्ततः आत्महत्या गरिदिन्छ। यो प्रसङ्ग नकारात्मक प्रसङ्ग हो। हाम्रो समयमा, हाम्रो युगमा यस्तो नकारात्मक ट्रेन्ड यत्र तत्र देखिन्छ। तर जहाँ नकारात्मक ट्रेन्ड, नकारात्मक पक्ष देखिन्छ, बस त्यहीँनिर सकारात्मक पक्ष पनि त्यस्तै प्रबल भएर जोडिएको हुन्छ। दुर्भाग्य, मान्छेले नकारात्मक कुरा त देख्छ र ऊ छटपटिन्छ, पीडित हुन्छ र अघिको व्यवहारमा जस्तै आत्महत्या समेत गरिदिन्छ। यदि त्यो मान्छेले एउटा प्रश्न गर्न मात्रै जानेको भए, आर्ट अफ क्वेसनिङ मात्रै सिकेको भए, जहाँ पीडा, दर्द, समस्या घनीभूत हुन्छ त्यहाँ अवसर पनि घनीभूत हुन्छ भनेर बुझिन्थ्यो। तर मैले धेरैपल्ट भन्ने गरेको छु, हाम्रो दिमाग प्रयोग गरे मात्रै दिमाग हो, नगरेमा यो गोबर हुन्छ। साइन्समा एउटा भनाइ छ, use it or lose it. जुन चिज प्रयोगमा ल्याइँदैन त्यो चिज समयले अर्थविहीन बनाइदिन्छ। साइकल किनेर राख्नुहोस् या मोटरसाइकल या कम्प्युटर, प्रयोगमा ल्याउन छोड्यो भने यी सबै कुरा खिया लाग्दै जान्छ। घरै पनि प्रयोगमा ल्याइएन, त्यत्तिकै छोड्यो भने त्यो घर खण्डहर बनिदिन्छ। दिमाग पनि त्यस्तै हो, use it or lose it. कि तिमी दिमाग प्रयोग गर्छौ कि तिमी दिमागविहीन भएर बाँच्न बाध्य हुन्छौ। दिमागलाई प्रयोग गर्ने सबभन्दा बढी दुनियाँमा कोही मान्छे छन् भने त्यो महापुरुषहरू खोज्ने होइन, साना बच्चाहरू खोज्ने हो। 8 वर्ष मुनिका बच्चाहरू या हामी आफ्नै नोस्टाल्जिक फिलिङ गरौँ, सानो बेला 8 वर्षभन्दा कम छँदा हाम्रो मनमा हजारौँ प्रश्नहरू हुने गर्थ्यो उत्पत्ति। अनि त्यो प्रश्नको जवाफ हामी जो अगाडि छन् उसँग खोज्ने गर्थ्यौँ। पापा यो के हो, मामु यो के हो।
किन हो, के हो, यो क्वेसचनको कमी बच्चाहरूमा हुँदैन। तर त्यही बच्चा 8 वर्ष नाग्दै गएपछि उनलाई स्कुलले र आमा बाबाले क्वेसचन होइन एन्सर दिन थाल्छ। त्यहीँबाट उसको दिमागबाट गोबर हुने प्रक्रिया सुरु हुन्छ। यसलाई गोबराइजेसन भनौँ। सो साना नानीहरूको प्राण, विशेषता, जीवन्तता प्रश्न गर्ने ताकत हो। आमा बाबा र टिचरहरू मिलेर यी बच्चाहरूलाई एन्सर दिन थाल्छ। ट्याक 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 एन्सर। त्यो एन्सरले अन्ततः उसलाई अघि उल्लेख गरेको पात्र जस्तै आत्महत्या गर्न बाध्य गरिदिन्छ अन्ततः। किनभने उनले जहाँ समस्या देखियो त्यहाँ उनले एउटा प्रश्न गर्न जानेको भए आत्महत्या होइन, ऊ महान बन्थ्यो। केवल प्रश्न गर्न जानेको भए। त्यो प्रश्न त आमा बाबा र टिचरहरूले थुतिसक्यो सानैमा। त्यसकारण मान्छे बर्बाद भइदिन्छन् जिन्दगीभर। प्रसङ्ग अलिकति फेरौँ। एकजना केटा जो 1452मा जन्मेका एकजना केटा, अलि पुरानो कुरा, उनी सबै जस्तै जन्मिँदा सानो छँदा प्रश्नै प्रश्न, जिज्ञासै जिज्ञासा राख्ने त स्वाभाविक हो। तर उनले ठुलो भइसक्दा पनि त्यो जिज्ञासालाई कायमै राखे। अब यहाँ एउटा प्रश्न उठ्छ, जिज्ञासालाई कायम कसरी राख्ने? जिज्ञासा त उठ्छ, अहिले पनि फाट्ट फुट्ट बेल्ला बेखट हाम्रो पनि बच्चाहरूको जस्तो हुँदैन, तर दिमाग त हाम्रो पनि अझै एक हदसम्म त चल्छ नै, भले ही बच्चाहरूको जस्तो हुँदैन। अनि हामीले पनि जिज्ञासा गरिरहेका हुन्छौँ, यो कसो भयो होला, यो किन भयो होला, यो नभएको भए के हुन्थ्यो होला, यस्तो बेला बखत हुन्छ। तर हामीले के गरिदिन्छौँ भने त्यो जिज्ञासालाई एक्सपेरिमेन्टमा लग्दैनौँ। जिज्ञासा भनेको आफैमा शक्ति त हो, तर एक्सपेरिमेन्टमा लगेन भने, प्रयोगमा ल्याइएन भने त्यो जिज्ञासाले केही पनि काम गर्दैन। त्यो जिज्ञासालाई जोगाइराख्नु, दिमागलाई गोबर नबनाउने हो भने एउटा त जिज्ञासा हुनु पर्यो। जिज्ञासा मात्र भएर पुग्दैन, त्यसलाई एक्सपेरिमेन्ट गर्ने हियाउ राख्नु पर्यो, साहस गर्नु पर्यो। मैले 1452मा जन्मेको एकजना केटा उल्लेख गरेँ। उनी जिज्ञासा यति हुन्थ्यो उनलाई, एकचोटि पन्छी देखेछन् उनले आकाशमा उडिरहेको, जिज्ञासा उठ्छ, यो पन्छी कसरी उड्दो रहेछ, यो किन उड्दो रहेछ, पन्छी किन उड्दो रहेछ, कसरी उड्दो रहेछ। र अर्को जिज्ञासा, मान्छे किन उड्दैन, पन्छी किन उड्छ। अब मान्छे त पखेटा छैन, उड्दैन। अनि कुखुरा पखेटा हुँदा हुँदै पनि उड्दैन। त्यसकारण नउड्ने पन्छी पनि छन्, जस्तै अस्ट्रिच उड्दैनन्, पखेटा छन्। पखेटा भएर मात्रै त नउड्ने रहेछ। अतः यो उड्नुको विज्ञान के हो? यो बच्चामा जिज्ञासा उठ्छ। अलिकति ठुलो भइसकेपछि ऊ पसलमा जान्छ, जहाँ चराहरू बेचिराखेको हुन्थ्यो, चरा किन्छ। अनि त्यो आफ्नै पैसोले किनेको त्यो चरालाई पाल्नलाई होइन, उडाउनलाई। चरा उडाउँदै गर्ने, अनि त्यो उडेको हेरेर कसरी यो उड्छ भनेर अवलोकन गर्ने, अब्जर्भेसन गर्ने। यही जिज्ञासा, एक्सपेरिमेन्ट र अवलोकन यसकै परिणामस्वरूप त्यो केटाले पछि हेलिकप्टर प्लेनको डिजाइन गरेका थिए। पहिलोचोटि मान्छेको इतिहासमा पहिलोचोटि प्लेन हेलिकप्टरको डिजाइन गर्न सफल भएको यो इन्जिनियर, यो कलाकार, यो मान्छे को हो सोच्दै गर्नुहोस्। उनको एकचोटि जिज्ञासा यस्तो चरममा पुग्यो कि यो मान्छेभित्रको एनाटोमी, त्यो भनेको हामीभित्र जुन कङ्काल हुन्छ, त्यो कङ्कालको संरचनाले कसरी मान्छेलाई एकदम स्मार्ट, हिँड्न मिल्ने, टाउको चलाउन मिल्ने, हातगोडा चलाउन मिल्ने, डोब्र्याउन मिल्ने, के हो सिस्टम यो? जिज्ञासा चल्छ यो केटाको। जिज्ञासा त हामीलाई पनि बेला बखत हुन्छ, यो शरीरभित्र के के रहेछ हेरौँ न भन्ने जस्तो त लाग्छ। तर यो केटाले उनको जिज्ञासा शान्त गर्नलाई सरासर चिहानमा गएछन्। Can you imagine it? चिहानमा गएर चिहान खोलेर मान्छे झिकेछन्, लास, मान्छे भनेको लास, त्यसको चिरफार गरेछन् र उनले आफ्नो जिज्ञासा शान्त गरेछन् यसरी। अनि यहाँ बुझ्नुपर्ने, उनले यो चिरफार गर्नु भनेको योभन्दा अद्भुत कुरा केही पनि हुँदैन। किन भन्नाले लासलाई निकाल्नु पर्ने, एक्लै फेरि अरूले देख्यो भने फेरि मार्छ हो, गाडेको लासलाई त निकाल्न दिँदैन, अरूले देख्यो भने बर्बाद हुन्छ। त्यसकारण उनले एक्लै निकाल्नु पर्ने लास, त्यो पनि, अनि त्यो पनि दिउँसो निकाल्यो भने देखिन्छ, बेलुका निकाल्नु पर्ने। अनि के का लागि त भन्नाले यतिकै उसको जिज्ञासा पेन्टिङ गर्दाखेरि एनाटोमीको, त्यसलाई ह्युमन एनाटोमीको बहुतै महत्त्व हुन्छ। किनकि यो नाक बनाउँदा यो नाकको पछाडि के छ, कान आँखा बनाउँदा आँखाको पछाडि के छ, यो हड्डीहरूको संरचना के हो भनेर ट्याक्क थाहा पायो भने पेन्टिङलाई जीवन्त बनाउन सकिन्छ है, साँच्चैको जस्तो बनाउन सकिन्छ। त्यो केटाले लासलाई चिरफार गरेर एक्लै, त्यो पनि राति, यसरी अध्ययन गरे। त्यो प्रश्न उठाएर बसेन उनले, एक्सपेरिमेन्ट गरे, अब्जर्भेसन गरे र यही केटाले एउटा पेन्टिङ गरे जुन मान्छेको इतिहासमा सबभन्दा बढी मानव समाजले सबभन्दा बढी चिनेको पेन्टिङ। त्यो भन्नासाथ तपाईँहरूलाई थाहा भइसक्यो हो। त्यो पेन्टिङको नाम के रे? हो, अरू त थाहा नै हुँदैन मान्छेलाई, अरू पेन्टिङको बारेमा त थाहा नै हुँदैन। लाखौँ पेन्टिङ छन् संसारमा, लाखौँ कलाकार छन्, लियोनार्डो भिन्चीकै पनि हजारौँ पेन्टिङ छन्, तर हामीलाई नाम के? मोनालिसा मात्रै थाहा छ। र यस्तो अमर कृति, अद्वितीय कृति बनाउन सफल यो मान्छेको नाम लियोनार्डो दा भिन्ची मैले उल्लेख गरि नै सकेँ। तर यस्तो महानतम पेन्टिङ उनले बनाउनुको पछाडि, उनको कलाकारिताको पछाडि उनको जिज्ञासा, जिज्ञासाले मात्रै पुग्दैन, त्यो जिज्ञासालाई अन्जाम दिने आँट, साहस, त्यही गर्दैनौँ क्या हामीहरू। साना बच्चाहरूले त्यो जिज्ञासालाई अन्जाम दिन खोज्छन् उनीहरूले। यदि उनीहरूलाई त्यतिकै छोडिदिने हो भने एक्सपेरिमेन्ट गरेरै बस्छ बच्चाहरूले, तोडफोड गर्छन् नि हरेक कुरा। यहाँनिर फेरि अर्को एउटा प्रसङ्ग पनि जोड्दा कुरा अझै छर्लङ्ग हुन्छ। जिज्ञासावश साइकल तोड्ने, फोड्ने, बिगार्दै, साइकल किन्दै बिगार्दै, किन्दै बिगार्दै गर्छन् बच्चाहरूले हो। अनि यही साइकल किन्दै बिगार्दै गर्ने बच्चाहरूले नै अन्ततः एरोप्लेनको आविष्कार गरेका हुन्, जसको नाम हो राइट ब्रदर्स। उनीहरूले भएको साइकललाई बिगारेर प्लेनको पाङ्रा बनाउनु पर्यो नि, सुरुको प्लेन। त्यसकारण जिज्ञासा नै 8 वर्षपछि मर्छ, मारिन्छ। किनकि आमा बाबा र टिचरहरू स्कुलिङले उनलाई क्वेसन गर्ने कला होइन, एन्सर दिने बाध्य पारिदिन्छ, जसको कारणले गर्दा मैले अघि भने जीवनमा जहाँ ठुला ठुला समस्या हुन्छन् त्यहाँ अवसर पनि हुन्छन्, तर क्वेश्चन गर्न जानेन भने ऊ समस्याको कारण झुन्डेर मरिदिन्छन्। समस्याको कारण सबै झुन्डिँदैनन्, बौलाइदिन्छन्। सबै झुन्डिँदैनन्, डिप्रेसनको शिकार भइदिन्छन्। सबै झुन्डिँदैनन्, रक्सी खाएर बसिदिन्छन्। सबै झुन्डिँदैनन्, ड्रग्स खाएर बिर्सिदिन्छन्। अब कुन जाति, ड्रग खाएर बस्नु जाति कि झुन्डिनु जाति कि रक्सी खाएर बस्नु जाति कि? प्रकारान्तरमा तपाईँले हाम्रा छोराछोरी बरालिए भन्ने पीडा त आमा बाबालाई छ नि सबैलाई। त्यो बरालिनुको कारण नै, मूल कारण नै के त भने उनीहरूको दिमागलाई गोबराइजेसन गरिसकेपछि, राइट, क्वेसनै गर्न आउँदैन उनीहरूलाई। प्रब्लम पऱ्यो कि मर्ने मात्रै आउँछ, प्रब्लम पऱ्यो कि प्रब्लमबाट भाग्ने, रक्सी पिएर, जाँड पिएर या ड्रग्स लिएर या वाटएभर। उनले प्रश्न गर्नु पर्थ्यो नि, यहाँ प्रब्लम छ भने यो प्रब्लमको पछाडि अपर्च्युनिटी कहाँ छ? अब यसलाई अझै यहाँहरूले बुझिरहनु भएको हुँदैन, अझै चित्र आइरहेको छैन क्लियर। अब यसको चित्रण हेर्नुहोस्। लाओत्सु, बुद्धको लगभग समकालीन दार्शनिक लाओत्सु, लाओत्सु, लाओत्से प्रोनाउन्सिएसन, उनको टाओ ते चिङ भन्ने एउटा किताब छ, शास्त्र छ, एउटा सानो किताब। ए जिन्दगीमा अरू नपढे पनि पढ्नुपर्ने यो किताब, किनकि त्यहाँ एक एक लाइन पनि जीवन दर्शन, एक लाइनले पनि जीवनको रहस्य खोलिदिएको हुन्छ। टाओ तेह चिङ किताबको नाम। अब त्यही किताबबाट एक लाइन के छ भने, सिम्पल छ लाइन, हरेक गहिराईले उचाइको जन्म दिन्छ र हरेक उचाइले गहिराईको जन्म दिन्छ। जहाँ गहिराई छ हुने उचाइ त्यही मात्रै हो, र जहाँ उचाइ हुन्छ गहिराई पनि त्यही हुन्छ। गहिराई बिनाको उचाइ सोच्न सक्नुहुन्छ तपाईँ? इनार जति गहिरो हुन्छ तलबाट हेऱ्यो भने उचाइ पनि उचिन्छ। हाम्रो पहाडलाई हेर्नुहोस्, पहाड जति उचो हुन्छ अनि पहाडबाट तल हेर्नुहोस् गहिरो खाडल देख्छौँ तल हामी। त्यसकारण यो गहिराई जहाँ हामी देख्छौँ नि, ओ कति गहिरो भन्दा उनले गहिरो भनिरहँदा सूचना उचाइको दिइरहेको हुन्छ क्या। के के दिइरहेको हुन्छ र? उनले यो साह्रै गहिरो भनिरहँदा प्रत्यक्ष रूपमा उसको मुखबाट फुत्किन्छ गहिराई, तर उसले दिइरहेको सूचना के हुन्छ? अप्रत्यक्ष रूपमा उचाइको सूचना दिइरहेको हुन्छ। त्यसकारण जहाँ तपाईँले पीडा र दर्द र समस्याको पराकाष्ठा देख्नुहुन्छ नि, त्यहाँ गहिराई त जन्म्यो हो, त्यही कारण त्यहाँ उचाइको शिखर छ भनेर बुझ्नुपर्छ। तर त्यो बुझिँदैन, त्यसको लागि क्वेश्चन गर्ने कला चाहिन्छ, आर्ट अफ क्वेसनिङ। त्यो त हामीले सानै बेला सिकाइसक्यौँ, बेचेर खाइसक्यौँ। विश्वविख्यात समाजसेवी डाक्टर अल्बर्ट स्वाइट्जर, नोबेल पुरस्कार प्राप्त यो व्यक्तिलाई what's wrong with modern human beings, यानि आधुनिक मान्छेलाई के त्यस्तो रङ भयो, के गल्ती भयो, के समस्या भयो, के कमी भयो? किनकि उसँग सबै छ, तर सबै हुँदा पनि ऊ पीडित छ। आधुनिक मान्छेसँग के छैन? सबै कुरा त बनाइसक्यौँ हामीले, अझै खोजिरहेका छौँ। के खोजिरहेको? न्यू। सबै कुरा बनाएर पनि ऊ खुसी छैन, नभएका सबै कुरा बनाइसक्यौँ हामीले, तर मान्छे खुसी भएन। वाइ? यो देशकै कुरा पनि त्यही हो, एकजना मान्छेको कुरा होइन नि, देशका देशकै कुरा त्यस्तै हो। त्यसकारण what's wrong with modern human beings, स्वाइट्जरको जवाफ छ, डाक्टर स्वाइट्जरको, modern human beings simply stop thinking. मान्छेले प्रश्न गर्नै छोडिसक्यो। यही हो मोडर्न ह्युमन बिइङ पतन हुनुको कारण।
मैले बार बार भन्ने, हामीले छोराछोरीलाई एन्सर दिन्छौँ, स्कुलमा पनि कलेजमा पनि एन्सर लेख्न सिकाउँछ, तर जिन्दगी एन्सरबाट आउँदैन, एन्सर बासी हुन्छ। एन्सर दिनु भने के? त्यो त तपाईँले बुझेको कुरा अरूलाई दिने हो, त्यो तपाईँको बासी हो, तपाईँको जुठो हो। तपाईँको जुठो खाएर निर्वाह हुँदैन। उनले पत्ता लगाउनुपर्छ सत्य क्या आफैले। सत्य पत्ता लगाउनलाई एन्सरबाट सत्य आउँदैन, क्वेसचनबाट आउँछ। त्यसकारण गीता पढ्नुहोस् या कुरान पढ्नुहोस् या बाइबल पढ्नुहोस् या जेन्ड अवेस्ता पढ्नुहोस्, कुनै पनि शास्त्र, त्यो सबै एन्सर हुन्छ तपाईँको लागि। They are not questions. अनि त्यो एन्सरलाई पक्रेर लकिरका फकिर त हुन्छ, पिछलग्गु त हुन्छ, अहङ्कारी त बन्छ, घमण्डी त बन्छ, हाम्रो जति राम्रो कसैको छैन भन्ने हुन्छ नि। तर त्यसले तपाईँलाई मुक्ति दिँदैन, प्रेम दिँदैन। त्यसको लागि त प्रश्न गर्नुपर्छ, क्वेसन, आर्ट अफ क्वेसनिङ। मैले उप्काइदिएँ तपाईँलाई सुरुमै कि एकजना केटाले आत्महत्या डिग्री गरेपछि गरे, किन डिग्री गरेर आत्महत्या गरे, किनकि एन्सर त उसँग जति पनि छ जीवनको, पढेर आएको, कल्चरले दिएको छ, परम्पराले भिडाएको छ, तर प्रश्न गर्ने उसको मौलिक गुण सानैमा सिद्धिसकेको छ। यस अर्थमा ऊ झुन्डेर मर्दा त उनको वर्ष 25, तर जुन दिन उसले चाहिँ क्वेसन गर्न छोडेर एन्सर खोज्न थाल्यो त्यही दिन ऊ मरिसक्यो भनेर बुझ्नुहोस्। खालि झुन्डिन मात्रै टाइम लाग्यो। एउटा 25 वर्षको केटा आत्महत्या गर्छ। यी केटाले 25,000 तलब नपाएर या 30,000 नपाएर 40,000 नपाएर झुन्डेर मरेका हुन्, हाम्रै समयको कुरा। तर हाम्रै समयमा अर्को एकजना केटाको म हवाला दिँदैछु, उदाहरण पस्कँदैछु, जसले महिनाको झन्डै 50 करोड कमाउँछन्। कथा जस्तो लाग्छ तपाईँलाई, एक्सट्रिम, यो एक्सट्रिम उदाहरण हो। महिनाको कति कमाउँछन् रे? झन्डै 50 करोड एभ्री मन्थ। अनि उनको उमेर पनि 25 अहिले। एकजना 25 आत्महत्या गरेर मरे, अर्को 25ले 50 करोड कमाउँछन् यो अमेरिका निवासी केटाले। सोच्दै गर्नुहोला, को होला यिनी, कतिलाई थाहा छ, सोच्दै गर्नुहोस्। किनकि म तपाईँलाई मेरो कुरा भिडाउन उत्सुक कति पनि छैन। म तपाईँको दिमाग चलेको हेर्न चाहन्छु। अनि त्यो विकासानन्दको कुरा टिपेर तपाईँको दिमाग चल्दैन। दिमाग चलाउनलाई you should learn art of question. You have to experiment with your brain. You have to reclaim yourself childhood. तपाईँले गुमाइसक्नु भएको त्यो बाल्यपन फेरि फर्काउनुपर्छ, जिज्ञासु भएर, क्वेसन गरेर। यिनी कलेज ड्रप आउट हुन्, यिनले कलेज कम्प्लिट गरेनन्, गर्न सकेनन्। अनि एकजना अर्को केटाले पढ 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 भन्ने डाइलग आउँछ नि आमा बाबुबाट, हस् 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 भनेर पढेर डिग्री गरेर आत्महत्या ठोकेका छन्। दुवै 25। Can you imagine it? अनि यो 50 करोड कमाउने केटाको के गरेर कमाउँछन् त? यो प्रश्न त उठ्दो हो। क्यार छन् नि यिनले। अब सुन्नुहोस्, 13 वर्षको उमेरमा, सानो उमेरमा, त्यो उमेरसम्म आउँदा आउँदै यिनी सबभन्दा काम नलाग्ने केटामध्ये एकजना थिए, जो अहिले 50 करोड कमाउँछन्। 13-14 वर्षमा यिनी सबभन्दा काम नलाग्ने केटाको रूपमा चिनिन्थे। किन भन्नाले यिनी बिल्कुलै इन्ट्रोभर्ट, इन्ट्रोभर्ट भनेको अन्तर्मुखी, कोहीसँग सम्बन्ध छैन उसको, कोहीसँग उसको सोसियल कनेक्सन चाहिँ छैन। खाली कोठाभित्र छिर्यो, मोबाइल चलाएर बस्यो, ल्यापटप चलाएर बस्यो, अरू केही गर्दैन। आमा बाबा हत्तु भइसकेका थिए, खत्तम भयो।
प्राय आमा बाबाको पीडा होइन यो। अरू केही गर्दैनन् मेरा छोराले है, 24 घन्टा गेम खेल्छन्। अहिले 50 करोड कमाइरहेको केटाले पनि गरेको त्यही हो। हो र भन्या, मेरो छोराले पनि गेम खेल्छन्, उसले पनि कमाउने हो कि क्या हो? 24 घन्टा ऊ पनि व्यस्त गेममा। तर यसले त सिनको भाँच्दैन, सुखको कमाउँदैन। यो 50 करोड कमाउने कहानी छिटो छिटो भन्नुहोस् त के हो यो? किनकि कमाउनु त यिनले केही पनि कमाएको छैन मेरा छोराले छोरीले, तर 24 घन्टा चाहिँ गेममा झुन्डिएको चाहिँ देखिन्छ प्राय आमा बाबाको। आधा काम त भयो नि, कमाउने काम पो भएन। बधाई छ, आधा काम भएको छ। जोक होइन, सिरियसली बधाई छ। म त समस्यै देख्दिनँ, तपाईँहरू जहाँ समस्या देख्नुहुन्छ म त अवसर देख्ने मान्छे, किनकि म प्रश्न गर्छु, राइट? त्यसकारण बच्चाहरू 24 घन्टा गेम खेल्नु, that is, यदि त्यो गहिराई हो भने त्यहाँ उचाइ पनि छ भनेर बुझौँ आमा बाबा। त्यो गहिराई त हो नै, ल खत्तम भयो छोराछोरी, तर त्यहाँ उचाइ हुन्छ। यो केटाले के गरे त भने गेम 24 घन्टा त खेल्छन् नै, 24 घन्टा भन्ने यो शब्द भन्ने भाषा हो, नसुतिकन त खेल्दैनन्, तर ऊ लगातार बाहिरै नगइकन केही नगरिकन खेल्या खेलै खेल्या खेलै त गर्छन्। तर उनले अरूले नगरेको एउटा काम चाहिँ गरे। उनले गेम खेल्दै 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 गेमको एल्गोरिदम भनिन्छ, त्यो कसरी बन्छ भन्ने कुरा पत्ता लगाएर आफूले पनि भिडियो बनाउन थाले। हेर्नुहोस् है, खेल्दै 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 धेरै खेलिसकेपछि एउटा आइडिया पनि आउँछ, फुर्छ पनि आइडिया, अनि त्यसैबाट गेम चाहिँ बन्छ, बनाउने तरिका थाहा हुन्छ। त्यो थाहा भएपछि बनाइहाल्नुपर्छ। अनि यिनले सुरुमा यसरी आफूले पनि हेर्दा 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 24 घन्टा हेर्ने मान्छेले हेर्दा हेर्दा आफूले पनि भिडियो बनाउन सुरु गरे र उनको भिडियो बिस्तारै सुरुमा त कसैको पनि चल्दैन, उनको भिडियो चल्दै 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 गएपछि आज उनी 50 करोड कमाउने भएका छन्, त्यही भिडियो अपलोड गरेर, त्यही भिडियो हेरेर, त्यही गेम खेलेर। त्यसकारण गेम खेलेर बर्बाद हुँदैन क्या, गेम पछि गेम, अर्को गेम, अर्को गेम खेलेर सिर्जना गरेन भने बर्बाद हुन्छ। त्यसकारण छोराछोरीले गेम नखेल्नु भन्ने आशय लिनै पर्दैन। त्यसपछि उसले क्रिएटिभ काम गर्नु पर्यो, त्यसबाट आफूले पनि केही गर्यो भने त्यो खाल्डोबाट नै ऊ उठ्छ। जसरी हिलोबाट कमल फुल्छ, त्यस्तै जसरी हिलोबाट कमल फुल्छ, त्यस्तै बर्बादीबाट नै आबादीको कहानी सुरु हुन्छ। Can you imagine it? तर दुर्भाग्य हाम्रा प्राय छोराछोरी यस्ता हुँदैन। यो मान्छेको नाम कतिलाई थाहा भइसक्यो, नभएकालाई छिटो भन्नु न सर भन्ने होला है। यिनको नाम हो मिस्टर बिस्ट भनेर चिनिन्छ। यिनको नाम जेम्स हो, जिमी पनि भनिन्छ ओरिजिनल नाम। तर गेममा भिडियोमा यिनलाई मिस्टर बिस्ट भनेर चिनिन्छ, जसले झन्डै 50 करोड कमाउँछ। औले 50 करोड कमाएर मलाई के नभन्नुहोस् है। यहाँनिर एउटा सिक्नुपर्ने कुरा मात्रै मैले भन्दैछु कि हाम्रा छोराछोरी पनि गेम खेला खेलै गर्छन्। अनि यो कहानी पनि थाहा छ होला यहाँहरूलाई कि पब्जी खेल्दा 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 24 घन्टा खेलेकोले आमाले छोरालाई गाली गर्दा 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 अन्तत बन्दुक उठाएर चाहिँ आमालाई गोली उडाइदिएको यो कहानी यो भारतमा भएको। अस्ति पनि आमा बाबालाई मारिदिएछन्, आमा बाबा दुवैलाई त्यही गेम खेल्छन्, नखेलो भनेकोले चोकमा मारिदिएछन् बिचरा। त्यसकारण आमा बाबा त बहुत बिचरा हुन्छन् यसमा। Can you imagine it? त्यसकारण एउटा केटाले गेम खेलेर करोडौँ कमाउँछन्, अर्कोले गेम खेलेर आमा बाबा मारिदिन्छन्। अनि गेम खेल्नु राम्रो कि नराम्रो हो? मैले यहाँलाई भने त्यो गेम खेलेर फेरि अर्को अर्को खेल्ने हो भने त्यो नराम्रो हुन्छ, तर गेम खेलेर आफूले पनि गेम बनाउने हो भने यो स्वर्ण अवसर हुन्छ। त्यसका जहाँ प्रब्लम छ त्यही अपर्च्युनिटी हुन्छ। मिस्टर बिस्ट त्यसको एउटा प्रतिनिधि उदाहरण हो।
अब 50 करोड जम्मैले कमाउँदैनन्, फेरि 50 करोड जम्मैले त्यही काम गरेर कमाउँदैनन्। तर जसले नेटमा गेम या कुनै काम गरेर कमाइरहेका छन् उनीहरूको लाखौँ लाखभन्दा बढी नै हुन्छन् सबैको। अलिकति राम्रो पऱ्यो भने करोडमै पुग्छ, ठिकैको लाखमा पुग्छ। के घुस खाएरै आउँदैन 50 करोड महिना महिनामा। यो त घुसलाई मात गर्ने बिजनेस भयो। हाम्रो जमानामा यस्तो सोसियल मिडिया थिएन, तर बिग्रिने केटाकेटीहरूले एउटा काम के गर्छन्, उपन्यास पढ्ने, खालि उपन्यास मात्रै पढ्ने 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 गरेर जिन्दगी ध्वस्त पारेका थुप्रै थिए हाम्रो जेनेरेसनमा। अनि के उपन्यास पढ्ने, जासुस उपन्यास पढ्ने, जसको मनोरञ्जन बाहेक कुनै उद्देश्य हुँदैन, जासुस उपन्यास पढ्ने। तर त्यही जासुस उपन्यास पढ्दै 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 एक दिन आफैले पनि लेख्न सुरु गरेकाहरू फेरि लेखक बन्छन्, फेरि उनीहरूले कमाउँछ। त्यसकारण तपाईँले जे गरिरहनु भएको छ नि, जहाँ तपाईँ डुबिरहनु भएको छ, तपाईँका छोराछोरी डुबिरहेका छन्, उनीहरूलाई यसबाट कमाऊ भन्नुहोस्। त्यो डुब्नु समस्या होइन, नकमाउनु समस्या। कमाउने त्यही ठाउँ जहाँ ऊ डुबिरहेको छ त्यो हिलो हो, फुलाउने कमलको फुल त्यहीँबाट हो जहाँ हिलो छ।